नेपाल भारत खुला सीमामा अब सुरक्षा व्यवस्थामा ठूलो परिवर्तन। सादा पोसाकमा खटिने विशेष बोर्डर इन्टरेक्सन टिम BIT परिचालनसँगै तेस्रो देशका नागरिकको अवैध प्रवेश, मानव तस्करी अपराध र सीमापार हुने गैरकानुनी गतिविधिमा कडा निगरानी सुरु। नेपाल भारत खुला सीमाको सुरक्षा व्यवस्थालाई अझ प्रभावकारी, आधुनिक, सूचना आधारित र नागरिक मैत्री बनाउने उद्देश्यले सशस्त्र प्रहरी बल एपीएफले नयाँ सुरक्षा संयन्त्र बोर्डर इन्टरेक्सन टिम BIT परिचालनमा ल्याएको छ। पाइलट परियोजनाका रूपमा सुरु गरिएको यो टोली अहिले नेपाल भारत सीमाका 6वटा प्रमुख सीमा नाकामा सक्रिय भइसकेको छ। सशस्त्र प्रहरी बलले यो कदम सीमा पार हुने अपराध नियन्त्रण, तेस्रो देशका नागरिकको सम्भावित अवैध प्रवेश रोकथाम, मानव बेचबिखन, तस्करी तथा अन्य सुरक्षा चुनौतीहरूको प्रभावकारी व्यवस्थापन गर्ने उद्देश्यले अघि सारेको जनाएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका 11 स्थित गौरीफन्टा सीमा नाकामा आयोजित कार्यक्रममा सशस्त्र प्रहरी बलका सुदूरपश्चिम प्रदेश प्रमुख डीआईजी दिग्विजय सुवेदीले BIT टोलीको औपचारिक शुभारम्भ गर्नुभएको हो। कार्यक्रममा बोल्दै सशस्त्र प्रहरी बलका महानिरीक्षक नारायण दत्त पौडेलले नेपाल भारत खुला सीमाको विशेष प्रकृतिलाई ध्यानमा राख्दै सुरक्षा व्यवस्थामा नयाँ सोच र नयाँ कार्यशैली आवश्यक भएकाले BIT अवधारणा ल्याइएको बताउनुभयो। उहाँका अनुसार सीमामा कडा सुरक्षा र सहज आवत जावतबीच सन्तुलन कायम गर्दै नागरिकसँग प्रत्यक्ष समन्वय बढाउने लक्ष्यसहित टोली परिचालन गरिएको हो। उहाँले भन्नुभयो, सीमा क्षेत्रमा सुरक्षा बलको उपस्थिति मात्र पर्याप्त हुँदैन। स्थानीय नागरिकसँग विश्वासको सम्बन्ध, समयमै सूचना सङ्कलन र छिटो प्रतिक्रिया दिने प्रणाली पनि उत्तिकै आवश्यक हुन्छ। बीआईटीले यही भूमिका निर्वाह गर्नेछ। बीआईटीको विशेषता भनेको यसका सदस्यहरू अधिकांश समय सादा पोसाकमा सीमा क्षेत्रमा परिचालन हुनु हो। यसले सीमामा आवतजावत गर्ने सर्वसाधारण नागरिकसँग सहज सम्पर्क स्थापित गर्न, शङ्कास्पद गतिविधिबारे गोप्य सूचना सङ्कलन गर्न तथा अपराधी गिरोहको निगरानी गर्न सहज हुने विश्वास गरिएको छ। सशस्त्र प्रहरीका अनुसार धेरै नागरिकले वर्दीधारी सुरक्षाकर्मीभन्दा सादा पोसाकमा रहेका सुरक्षाकर्मीसँग सहज रूपमा सूचना साझा गर्ने भएकाले यो अवधारणाले अपराध नियन्त्रणमा प्रभावकारी भूमिका खेल्ने अपेक्षा गरिएको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी नेत्रबहादुर कार्कीका अनुसार साउन 10 गतेदेखि पाइलट परियोजनाका रूपमा सुरु गरिएको BIT टोली हाल नेपाल भारत सीमाका झापाको काकडभिट्टा, मोरङको रानी, पर्साको वीरगञ्ज, रूपन्देहीको डन्डा, बाँकेको जमुना र कैलालीको त्रिनगर गौरीफन्टा क्षेत्रसहित 6वटा प्रमुख नाकामा परिचालन गरिएको छ। यी नाकाहरू नेपाल भारतबीच सबैभन्दा बढी आवत जावत हुने र व्यापारिक तथा रणनीतिक दृष्टिले महत्त्वपूर्ण मानिन्छन्। सशस्त्र प्रहरीले नेपाल भारत खुला सीमाबाट तेस्रो देशका नागरिकको अवैध प्रवेश पछिल्ला वर्षहरूमा चुनौतीका रूपमा देखिएको जनाएको छ। त्यसैले BIT टोलीले विशेष रूपमा त्यस्ता गतिविधिमाथि निगरानी गर्नेछ। कतिपय सीमा नाकामा परिचय पत्र जाँचलाई थप व्यवस्थित बनाइएको छ भने प्रविधिमा आधारित निगरानी प्रणाली पनि विस्तार गरिएको छ। शङ्कास्पद व्यक्तिको गतिविधि, सीमापार हुने अवैध आवतजावत र अन्तर्देशीय अपराधमा संलग्न समूहहरूको निगरानीलाई प्राथमिकता दिइएको छ। सशस्त्र प्रहरीका अनुसार गत आर्थिक वर्षमा मात्रै 20 जना तेस्रो देशका नागरिकलाई अवैध रूपमा नेपाल प्रवेश गरेको अवस्थामा पक्राउ गरी अध्यागमन विभागलाई बुझाइएको थियो। नेपाल भारत खुला सीमाको सुरक्षाका लागि स्थानीय सुरक्षा निकाय सशस्त्र सीमा बल एसएसबीसँग नियमित समन्वय भइरहेको सशस्त्र प्रहरीले जनाएको छ। प्रवक्ता कार्कीका अनुसार सीमामा 24 घण्टा गस्ती, चेकपोस्ट सञ्चालन, संयुक्त छलफल तथा सूचना आदान प्रदान निरन्तर भइरहेको छ। आवश्यकता अनुसार दुवै देशका सुरक्षा निकायबीच औपचारिक र अनौपचारिक बैठक समेत हुने गरेका छन्। पछिल्ला वर्षहरूमा नेपाल भारत सीमाबाट मानव बेचबिखन, लागु औषध ओसार पसार, सुन तथा अन्य वस्तुको तस्करी, नक्कली मुद्रा कारोबार, अपराधीको आवतजावत र तेस्रो देशका नागरिकको अवैध प्रवेश जस्ता गतिविधि बढ्दो चिन्ताको विषय बनेका छन्। केही दिनअघि राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले रोहिङ्ग्या, पाकिस्तानी तथा सोमालियाली नागरिकका केही गतिविधिले सुरक्षा संवेदनशीलता बढाएको बताउनु भएको थियो। त्यसपछि सीमा सुरक्षालाई अझ प्रभावकारी बनाउनु पर्ने विषयमा व्यापक छलफल भएको थियो। संयुक्त राष्ट्र सङ्घीय शरणार्थी निकाय UNHCR का अनुसार नेपालमा हाल म्यानमार, पाकिस्तान, इरान, सोमालिया लगायत विभिन्न देशबाट आएका 700 भन्दा बढी सहरी शरणार्थी छन् भने तिब्बती र भुटानी शरणार्थी सहित नेपालमा करिब 20,000 शरणार्थी तथा जबरजस्ती विस्थापित व्यक्ति बसोबास गरिरहेका छन्। सुरक्षा विज्ञहरूका अनुसार नेपाल भारत खुला सीमाको सुरक्षा केवल सुरक्षाकर्मीको जिम्मेवारी मात्र होइन, स्थानीय बासिन्दा, जनप्रतिनिधि, सामाजिक तथा धार्मिक संस्थाको सक्रिय सहयोग पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। उनीहरूको भनाइमा सीमामा शङ्कास्पद गतिविधि देखिए तत्काल सुरक्षा निकायलाई जानकारी गराउने, साम्प्रदायिक सद्भाव कायम राख्ने र सुरक्षाकर्मीलाई सहयोग गर्ने संस्कृतिले मात्रै खुला सीमाको सुरक्षालाई थप प्रभावकारी बनाउन सकिन्छ।
नेपाल र भारतबीच करिब 1880 किलोमिटर लामो खुला सीमा रहेको छ, जहाँ दैनिक हजारौं मानिस आवतजावत गर्छन्। यही खुला सीमालाई सुरक्षित राख्न दुवै देशका नागरिकको सहज आवागमन कायम गर्नु नेपालका सुरक्षा निकायका लागि ठूलो चुनौती रहँदै आएको छ। यही चुनौतीलाई ध्यानमा राख्दै सशस्त्र प्रहरी बलले पहिलोपटक बोर्डर इन्टरेक्सन टिम BIT अवधारणा लागू गरेको हो। सुरक्षा अधिकारीहरूका अनुसार यो प्रणाली सफल भए आगामी दिनमा नेपाल भारत सीमाका अन्य सबै प्रमुख नाकाहरूमा पनि विस्तार गरिनेछ। BIT परिचालनसँगै अब नेपाल भारत सीमामा सुरक्षा निगरानी अझ व्यवस्थित, सूचना आधारित र प्रविधि मैत्री बन्ने अपेक्षा गरिएको छ। साथै सीमामा हुने अपराध नियन्त्रण गर्दै खुला सीमाको संवेदनशीलतालाई सुरक्षित राख्न यो संयन्त्र महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ।